यो वर्ष नेपाली बक्स अफिसमा 53वटा फिल्म रिलिज भएका छन्। चैत 23 गते बद्रीबहादुर र चैत 30 गते रेड सुटकेस र डिग्री माइला रिलिज हुन बाँकी छन्। 50वटा फिल्म भने रिलिज भइसकेका छन्। 50 फिल्ममध्ये जम्मा 6वटा फिल्मले निर्माताको लगानी सुरक्षित गरिदिएका छन्। बाँकी 44वटा फिल्म बक्स अफिसमा असफल भएका छन्। यसले नेपाली फिल्म क्षेत्रमा भइरहेको करोडौँको लगानी बालुवामा पानी भए जस्तो देखिन्छ। यो वर्षको वैशाख, भदौ र फागुन महिनामा सर्वाधिक धेरै रिलिज भएका छन्। बाँकी महिनामा दुई तीनवटा दरले फिल्म रिलिज भएको देखिन्छ। यो वर्ष बिए पास, बुलाकी, जारी, कैदीको पत्र, नाइ नभन्नुला 6, Pasang the Shadow of the Everest, Jackie M21, Halkara वैशाख महिनामा रिलिज भएका हुन्। यीमध्ये जारी ब्लकबस्टर हुँदा अरू सबै फिल्म असफल भएका थिए। जेठमा रिलिज भएको ए साथी सुन, Tulki, Looking for a Lady with Fangs and Moustache, Hukka लगायत फिल्म आएको र गएको पत्तै भएन। त्यस्तै यो वर्ष Nirphul, Welcome to the Hemjakot, Antim Sanskar, Parastri, Bagan एक धाङ्ग्रो दाई, लुङ्गा, अदृश्य लगायत फिल्म असार र साउनमा रिलिज भए। यी कुनै पनि फिल्मले दर्शकको साथ पाएन। भदौमा रिलिज भएको जुलेबी, हिँड्दा हिँड्दै महानगर, जय हो, ऐचो पैचो, गणपति, एक भगवत र एक गीता, नाङ्गो गाउँ मध्ये नाङ्गो गाउँले मात्र दर्शकको साथ पायो। असोजमा वानर सेना, कौशिक बसेनेजे र परदेशी 2 रिलिजमा आए। यो महिना परदेशी 2 मात्र हिट भयो। कार्तिकमा पशुपति प्रसाद 2 र दिमाग खराब रिलिज भए। दुवै फिल्मले बक्स अफिसमा सफलता पाए। मङ्सिर महिनामा दुई कदम र जम, पुस महिनामा पर्खिबसे तिमीलाई र चित्रा, माघ महिनामा नो विन्टर होलिडेज, दयारानी, हात्तीछाप, फागुन महिनामा जिग्री, गोर्खा वारियर, अगस्त्य उपहार, रङ्गेली, काँडेतार रिलिजमा आए। फागुन महिनामा नेपाली फिल्मको लागि सुखद बनेन। चैतमा रिलिजमा आएको महाजात्राले बक्स अफिसमा धुम मचाइरहेको छ। त्यस्तै फिल्म सलिना हल्समा सो खुलेपछि कम सो भएको भन्दा प्रदर्शन स्थगित गरेर पछि सरेको छ। यसरी हेर्दा अहिलेसम्म रिलिजमा आएका 50 फिल्ममध्ये जारी, नाङ्गो गाउँ, परदेशी 2, पशुपति प्रसाद 2, खराब, महाजात्रा मात्र बक्स अफिसमा सफल भएका छन्। अधिकांश फिल्म त आएको र गएको दर्शकले थाहा पाएन। अब रिलिज हुन लागेको तीन फिल्ममध्ये कुनले कस्तो व्यवहार गर्ने हो हेर्न बाँकी छ।